राष्ट्रिय गौरवका आयोजनाहरू मेरो पनि मत छ, यसलाई पुनर्विचार गर्नुपर्छ।
हाम्रो लगानी सम्मेलन असोजको 1 र 2 गते हुँदै पनि छ र स्वाभाविक रूपमा देशमा भारतमा रहेका विभिन्न उद्योगपतिहरूको पनि लगानी आओस् नेपालमा भन्ने हाम्रो चाहना।
विपन्न, अल्पसंख्यक तथा पिछडिएका क्षेत्रका समुदायको हक अधिकार सुनिश्चित गर्न र अगाडि बढाउन ठोस नीति कार्यक्रम ल्याउनु पर्ने।
र मूल समितिले गरेको निष्कर्ष नै हाम्रो अन्तिम हुने विश्वास म सबै मित्रहरूलाई व्यक्त गर्न चाहन्छु।
शिक्षासँग सम्बन्धित, यो जनतासँग सम्बन्धित, जनताको आम विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारीसँग सम्बन्धित।
तर जब एउटा शिक्षा ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ।
ढङ्गले बाहिर चलखेल भइरहेको छ। यो जुन एनआरएनलाई फुटाउने ढङ्गले जुन लाग्नु भएको छ, यो चाहिँ एकदम खेदजनक छ।
2024मा नेपालको मानवाधिकार अवस्था पनि सन्तोषजनक रहेन।
मूल रूपमा 2000 भन्दा बढी आयोजनाहरू चाहिँ काम सम्पन्न गरेका, काम भइरहेका, भुक्तानी लिन नसकेका आयोजनाहरूलाई निकास दिने काम यो 14 संशोधनले पक्कै पनि गरेको छ।
मङ्सिर 2 गतेदेखि 9 गतेसम्म चाहिँ नि 10औं राष्ट्रिय खेलकुद हुन्छ भनेर 2 वर्ष अगाडि नै त्यो एउटा सरकारको आधिकारिक धारणा आइसकेपछि खेलाडीहरू ढुक्क थिए क्या।